त्योभन्दा अलिकति माथि उठेर चाहिँ एउटा देशलाई नै एउटा चिनाउने प्रतियोगिता भएको हुँदाखेरि चाहिँ सबैको साथ सहयोग र यदि आन्दोलन गर्ने समूह या व्यक्तिहरू हुनुहुन्छ भने पनि बरु सकिन्छ भने काठमाडौँ बाहिर गएर यहाँको मागहरू पुरा गरिदिनु होला। यो मङ्सिर 1 देखि 27 को बिचमा चाहिँ नेपाल क्रिकेट र नेपाललाई चिनाउने, यहाँहरू पनि आफ्नो चिनोको लागि लडिराख्नु भएको छ, हामी पनि क्रिकेटको थ्रु देशलाई चिनाउने एउटा माध्यमको रूपमा अगाडि बढिरहेको हुँदाखेरि फेरि पनि सम्पूर्ण क्रिकेट सङ्घको तर्फबाट सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। डिरेक्ट इलेक्ट्रिसिटीबाट हुँदैन, हरेक फ्लडलाइट जस्तै लाइभ टिभी हुँदाखेरि जेनेरेटर ब्याकअपबाट लाइभ ट्रान्समिसन हुन्छ। बत्ती गएको खण्डमा कुनै पनि लाइभ म्याच भनौँ न इन्टरप्ट हुने अवस्था हुँदैन भनेपछि संसारभरिको अलमोस्ट एभ्री फ्लडलाइट चाहिँ त्यो ब्याकअप जेनेरेटरमा चल्ने हुँदाखेरि त्यो जेनेरेटर फ्युलबाट चल्ने हो। सो त्यसको ब्याकअप मेकानिजम हामीले बनाइसकेका छौँ। त्यसैले भोलि डिरेक्ट लाइन काटेको खण्डमा पनि त्यो फ्लडलाइट चाहिँ सञ्चालन हुनेछ। सो फ्लडलाइटको पर्सपेक्टिभबाट चाहिँ जेनेरेटर ब्याकअपबाट चल्ने भएको हुँदाखेरि त्यसलाई लाइभ टिभीको जस्तै गरी हामी त्यो 3.5 घन्टा 4 घन्टाको समयमा चाहिँ क्रिकेट सङ्घ, हाम्रो टेक्निकल टिम जुन फ्लडलाइट्स अन्तर्गत हुन्छ सबैजनाले चाहिँ एउटा प्लानिङ गरेर यसलाई व्यवस्थित गर्ने मेकानिजम बनाइसकेका छौँ। एनपिएलको लोगो अनावरणदेखि लिएर प्रतियोगिता सम्पन्न हुन्जेलसम्म विभिन्न कार्यक्रमहरू गरेका थियौँ। यसपालि पनि हाम्रो योजनाहरू धेरै थिए र हामी सबैलाई थाहा छ देशमा जुन परिस्थिति भयो त्यो परिस्थितिको कारणले एनपिएल ट्रोफी टुर लगायत विभिन्न कार्यक्रमहरूमा एक खालको हामीले निर्णय गरेर नै धेरै उत्तेजित कार्यक्रमहरू पनि नगर्ने, अहिलेको लागि चाहिँ सकेसम्म अब डिजिटली नै यसलाई प्रमोट गरौँ भन्ने पनि थियो। किन भन्दाखेरि धेरै मासहरू त्यति बेलाको त्यो संवेदनशील अवस्थामा चाहिँ त्यो खालको संरचनामा हामी जाँदाखेरि यसले रङ मेसेज पनि जान्छ भनेर चाहिँ हामीले डिजिटल प्रमोसन्समा एकदमै फोकस गरेको हो। अब यसमा जुन हाइपको कुरा छ, अब हाइप भनेको कस्तो हो भने यसमा अब सबैको आफ्नो धारणाहरू फरक हुन सक्छन्। नेपाल क्रिकेट सङ्घको अहिले हाम्रो डिजिटल इन्गेजमेन्टको कुरा गर्ने हो भने वर्ल्ड कप हामी भर्खर क्वालिफाई भएर आएका छौँ। वर्ल्ड कप क्वालिफाई भएर आइसकेपछिको नेपाल प्रिमियर लिग ठ्याक्कै एनपिएल सके लगतै एक डेढ महिनामा विश्वकपमा पनि हामी प्रवेश गर्दैछौँ। अहिलेको लागि लाग्छ हामी क्रिकेट सङ्घको तर्फबाट हाइप जति सक्थ्यौँ हामीले कोसिस गरेका हौँ। मलाई लाग्छ जनमासमा एनपिएलको दोस्रो संस्करणमा के नयाँ हुनसक्छ भन्ने कुराको धेरै भनौँ न जिज्ञासाहरू, चासोहरू नै। अब नयाँ भनेको सायद क्रिकेट अन्डर फ्लड लाइट्स, त्यो नै एउटा भनौँ न व्यवस्थापनको हिसाबले धेरै च्यालेन्जिङ थियो। यही बिचमा नेपाल क्रिकेट सङ्घले विगतको लास्ट 4, 5, 6 महिनादेखि नै हामीले शहरी विकास मन्त्रालय, त्यहाँको टेक्निकल टिम लगायत सबैसँग समन्वय गरेर अहिले ग्राउन्डमा पनि यहाँहरू जानुभयो भने त्यो ग्राउन्डभन्दा बाहिरको जति पनि पूर्वाधारहरूमा जुन हामीले जति सक्छौँ हाम्रो आर्थिक स्रोत साधन अनुसारले त्यसलाई अझ बलियो बनाउने प्रयासहरू गरेका छौँ। र अहिलेको लागि एटलिस्ट खुसी केमा छौँ भन्दाखेरि पहिलोचोटि क्रिकेट फ्लड लाइट्सको मुनि खेल्न हामी गइरहेका छौँ। यही विषयमा सायद सरकारी तहबाट पनि यसलाई पूर्णता भएको हामीलाई जानकारी पाएका पनि छौँ, जसबाट दोस्रो संस्करणबाट नै नेपालमा पहिलोचोटि हामी ऐतिहासिक रूपमा डे नाइट म्याचेसहरू हामी खेल्न गइ पनि रहेका छौँ। अब बाँकी जति तयारीका कुराहरू छन्, अब मिडियाको इन्भल्भमेन्ट भनेको अब अहिले अब यहाँ हामी आफै पनि हेर्न सक्छौँ, यति धेरै क्यामेराहरू हुनुहुन्छ, sports media, YouTube media, digital media, main stream media सबैको साथ सहयोग र समर्थनले नै एनपिएल पहिलो वर्ष नै सक्सेसफुल भएको हो। र यसको निरन्तरता हामी फेरि पनि अपेक्षा गर्छौँ। अब यो एउटा खेल मात्र नभइकन हामी चाहिँ सायद अब यस्तो एउटा स्टेजमा छौँ कि सायद नेपाली क्रिकेट अब इन्डस्ट्री पनि बन्न सक्ने अवस्थामा हामी प्रवेश गर्दैछौँ। तर अहिले नै धेरै एक्साइटेड हुनुपर्ने पनि बेला भइसकेको छैन। भर्खर पहिलो संस्करण सकिएको छ, दोस्रो संस्करण हामी प्रवेश गर्दैछौँ। त्यसैले अहिलेको लागि हाम्रो पहिलो प्राथमिकता अहिले राज्यको परिस्थिति, सेक्युरिटी लगायत सबै कुरालाई ध्यान दिएर हामीले समन्वय गरेर सरकार, मन्त्रालय, परिषद लगायत सबैजना मिलेर चाहिँ यो दोस्रो संस्करणलाई सभ्य र भव्य बनाउनको लागि हामी प्रयास गरिरहेका छौँ। अब टिकटको बारेमा पनि सायद टिकट सोल्ड आउट भन्ने पनि मेसेज गइसकेको थियो। पोहोर साल पनि हामीले 3-4 दिन अगाडि नै टिकट सोल्ड आउट भयो भन्दा भन्दै पनि धेरै जस्तो हाम्रा क्रिकेट फ्यान्सहरू पहिलो दिनै ग्राउन्डमा आएर छिर्न प्रवेश गरिदिनु भएको छ। फेरि पनि क्रिकेट सङ्घको तर्फबाट हाम्रो विनम्र अनुरोध गर्न चाहन्छौँ कि यहाँहरूले पहिलो दिनको म्याच सँगसँगै यो प्रतियोगिता लगभग 24 दिनसम्म हुनेछ। ग्राउन्डमा टिकट नहुनेहरूले आफ्नो घरबाट टिभीमा या ओटिटी सब्सक्रिप्सनबाट पनि यहाँले हेरेर नेपाली क्रिकेटलाई साथ सहयोग गर्न सक्नुहुन्छ। यो सब्सक्रिप्सनको मोडल चाहिँ महत्त्वपूर्ण पनि किन छ भन्दाखेरि यदि यो प्लान हामीले यो पालि सक्सेसफुली इम्प्लिमेन्ट गर्न सक्यौँ भने यसपछि सायद नेपाल क्रिकेट सङ्घलाई जिल्ला प्रदेश जुन हाम्रो आजको दिनसम्म पनि हामी अझ व्यवस्थित र ग्रासरुट क्रिकेटमा जुन आर्थिक हिसाबले हामीले व्यवस्थापन गर्न सकिरहेका छैनौँ त्यसलाई बलियो बनाउने एउटा ठुलो आधारहरू हामी बनाउन सक्ने अवस्थामा पुगेका छौँ। जिल्ला प्रदेशमा काम गर्ने इच्छा भएका, क्षमता भएका मान्छेहरू धेरै, तर क्रिकेट सङ्घको आफ्नै पनि रिसोर्सेस लिमिटेड छ। ती भएका लिमिटेड रिसोर्सेसमा अलमोस्ट 50-55% बजेट त हाम्रो राष्ट्रिय पुरुष टिममै खर्च हुने भएको हुँदाखेरि पनि आज क्रिकेट सङ्घले जे जति सकेको छ आफैले आफ्नै बलबुतामा नेपाली प्रायोजकहरू, नेपाली इन्भेस्टर्सहरूको भनौँ न लगानीमा एउटा नेपाल प्रिमियर लिग भन्ने एउटा प्रतियोगिता सञ्चालनको दोस्रो संस्करणमा पुगिराख्दाखेरि चाहिँ जुन साथ सहयोग यहाँले गर्नुभएको छ त्यसको निरन्तरता रहोस् र हामी हाम्रो तर्फबाट जे जति सक्थ्यौँ हामीले गर्न सक्ने सबै काम र प्रक्रिया चाहिँ पुरा गरेको हामीले सबैलाई जानकारी पनि गराउन चाहन्छौँ। को जुन पेरिफेरीमा जस्ताको एउटा एक लेयर छ, जस्ताभन्दा भित्र आइसकेपछि फेन्सको एउटा लेयर छ, त्यसपछि मात्र हामी प्याराफिल्डमा प्रवेश गर्ने अवस्था छ। त्यसैले योभन्दा अगाडि जब किर्तिपुरमा दर्शकहरू छिर्नुहुन्थ्यो, दर्शकहरू छिर्दाखेरि दुईवटा गेटबाट एन्टर गर्ने, दुईवटा गेटबाट निस्किने थियो। अहिलेको लागि मेन गेट सँगसँगै चोबार एन्डतिर अर्को दोस्रो गेट र हाम्रो दक्षिणतिर पनि लगभग दुईवटा पाँचवटा गेट हामीले व्यवस्थित गरेर सकेसम्म जति पनि टिकट होल्डर्सहरू हुनुहुन्छ, टिकट होल्डर्सहरू आएर चाहिँ आफआफ्नो जोनको लागि टिकट काटिसकेपछि आफ्नो त्यो टिकटको पास लिएर चाहिँ त्यहाँ लाइन लागेर चाहिँ छिर्न सक्ने व्यवस्था भएको भएर चाहिँ सायद क्राउड म्यानेजमेन्टमा हामीलाई त्यति गाह्रो नहोला। तर यही बिचमा अब टिकट नहुने मान्छेहरूले नै इच्छा देखाएर या जबरजस्ती गरेको खण्डमा चाहिँ हाम्रो फेरि पनि विनम्र अनुरोध आग्रह के हो भन्दाखेरि अब यो पहिलो दिनमै एनपीएल सकिने पनि होइन, एनपिएलको भनौँ न यो 24 दिनको दौरानमा अब यसलाई अझ सहज र सहजीकरण गर्नको लागि यो अहिलेको नेपाल प्रिमियर लिग हाम्रो लागि एउटा प्रतियोगिता मात्र नभइकन यसपछि हुने महिला विश्वकप क्वालिफायर इन्टरनेसनल क्रिकेट काउन्सिलले हामीलाई यो एनपीएल प्रतियोगिता भव्य तरिकाले सम्पन्न आयोजना गरिसकेपछि मात्र त्यो प्रतियोगिताको भनौँ न अनुमति दिने या नदिने कुरामा धेरै छलफल भएको हुँदा र अन्तर्राष्ट्रिय लेभलको प्रतियोगिता हामीले वुमेन्स वर्ल्ड कप क्वालिफायर भनेको महिलाको क्रिकेटमा सबभन्दा ठुलो प्रतियोगिता, नेपाल क्रिकेट सङ्घले गरेको काम, नेपाल क्रिकेट सङ्घले गरेको जति पनि जिम्मेवारी छन् त्यो जिम्मेवारीलाई वहन गर्दै आज आइसिसीले दिएको विश्वासको लागि पनि हामीले यो प्रतियोगितालाई भव्य तरिकाले सम्पन्न गर्नुपर्नेछ। मलाई लाग्छ 2010मा म आफै पनि खेलाडी भएर त्यति खेल्दाखेरि पहिलोचोटि त्यो ढुङ्गा मुढा हुँदाखेरिको त्यसपछि नेपाल क्रिकेट सङ्घ लगभग 2 वर्षसम्म अन्तर्राष्ट्रिय प्रतियोगिताबाट हामी वञ्चित भएका छौँ। पोहोर साल पनि पहिलो दिन एकदमै भनौँ न त्यहाँ मान्छेहरूको ग्राउन्डभित्र छिर्ने जुन एकदमै त्यो सङ्ख्याहरू थिए त्यसलाई व्यवस्थापन गर्नको लागि हामीलाई धेरै च्यालेन्जेसहरू थिए। तर त्यो सबै कुरालाई मध्यनजर गर्दै हामी फेरि पनि अनुरोध गर्न चाहन्छौँ कि दर्शकहरू जो जसले टिकट काट्नु भएको छ पहिलो दिनमा ग्राउन्डमा आउन सक्नुहुनेछ भने टिकट नभएकाहरू दोस्रो तेस्रो गर्दै अरू दिन पनि आएर नेपाली क्रिकेटलाई साथ सहयोग गरिदिनु होला। प्राविधिक विषयमा अब यो अहिलेको सहरी विकास मन्त्रालय लगायत सबैले जसरी यो लाइट्स लगायत ग्राउन्डलाई तयार गर्नुभएको छ, मलाई लाग्छ मार्च महिनामा लास्ट इन्टरनेसनल प्रतियोगिता वुमेन्स वर्ल्ड कप क्वालिफायर भएको थियो र विगतको यो 5 महिनामा जे जति पनि काम भएका छन् त्यसलाई हामीले प्रशासनिक रूपमा एकदमै गजबको काम त्यहाँको युनिटले गर्नुभएको हुँदा हामीले हाम्रो फ्लड लाइट्स लगाएको टेक्निकल टिमको इन्जिनियरिङ युनिटसँग समन्वय गरेर उहाँहरूले हामीलाई प्रतिबद्धता दिइसकेपछि मात्र हामीले त्यो स्केड्युलिङलाई चाहिँ लाइट्समा खेलाउने पनि निर्णय गरेर स्केड्युल अलिकति ढिलै भए पनि हामीले त्यसलाई सार्वजनिक गरेका थियौँ। अहिलेको लागि क्रिकेट पहिलोचोटि अन्डर फ्लड लाइट्स भइरहेको छ। प्राविधिक कुराहरूमा सायद हाम्रोभन्दा पनि जुन टेक्निकल टिम्सहरू छ उहाँहरूले देखाएको विश्वास र हामीले उहाँप्रति जुन विश्वास देखाएका छौँ त्यसलाई समन्वय गर्दै हामी अगाडि बढिरहेका छौँ, जसको लागि हामी समग्रमा जसरी साथ सहयोग गरिदिनु भएको छ त्यसको फेरि पनि मैले सम्बोधन गर्न चाहेँ कि यसको निरन्तरता रहिरहोस् भन्न चाहन्छु। डिरेक्ट इलेक्ट्रिसिटीबाट हुँदैन, हरेक फ्लड लाइट जस्तै लाइभ टिभी हुँदाखेरि जेनेरेटर ब्याकअपबाट लाइभ ट्रान्समिसन हुन्छ। बत्ती गएको खण्डमा कुनै पनि लाइभ म्याच भनौँ न इन्टरप्ट हुने अवस्था हुँदैन भनेपछि संसारभरिको अलमोस्ट एभ्री फ्लड लाइट चाहिँ त्यो ब्याकअप जेनेरेटरमा चल्ने हुँदाखेरि त्यो जेनेरेटर फ्युलबाट चल्ने हो, सो त्यसको ब्याकअप मेकानिजम हामीले बनाइसकेका छौँ। त्यसैले भोलि डिरेक्ट लाइन काटेको खण्डमा पनि त्यो फ्लड लाइट चाहिँ सञ्चालन हुनेछ। सो फ्लड लाइटको पर्सपेक्टिभबाट चाहिँ जेनेरेटर ब्याकअपबाट चल्ने भएको हुँदाखेरि त्यसलाई लाइभ टिभीको जस्तै गरी हामी त्यो 3.5 घन्टा 4 घन्टाको समयमा चाहिँ क्रिकेट सङ्घ हाम्रो टेक्निकल टिम जुन फ्लड लाइट्स अन्तर्गत हुन्छ सबैजनाले चाहिँ एउटा प्लानिङ गरेर यसलाई व्यवस्थित गर्ने मेकानिजम बनाइसकेका छौँ। अब देशको परिस्थिति हेर्दाखेरि सायद एनपिएलबाट नै हामीले संसारलाई चाहिँ अब नेपाल चाहिँ अब भनौँ न ब्याक टु नर्मल भन्ने पनि एउटा मेसेज दिनु हामीले एकदमै यसलाई महत्त्वपूर्ण रूपले लिएका छौँ। यही बिचमा काठमाडौँ जिल्ला का सिडिओ सर लगायत सशस्त्र पुलिस लगायत प्राइभेट सेक्युरिटी लगायत सबैसँग समन्वय गरेर चाहिँ हामीले सेक्युरिटी प्लान बनाएका छौँ।
त्यो सेक्युरिटी प्लान अहिले नै हामीले रिभिल गर्नुभन्दा पनि त्यो ग्राउन्डमा आइसकेपछि त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने एउटा मेकानिजम छ। अब विद्यार्थी सङ्घ संस्थाको कुरा गर्ने हो भने उहाँहरूको कुनै त्यस्तो ठुलो आक्रोश थिएन। विद्यार्थी सङ्घ सङ्गठनहरूले जहिले पनि उहाँहरूलाई सम्बोधन गर्ने, because विद्यार्थी सङ्घ सङ्गठनमा जो हुनुहुन्छ उहाँहरू पनि विद्यार्थीहरूकै एउटा प्रतिनिधित्व गरेर आउनुभएको छ। उहाँहरूको माग भनेको एउटा व्यक्तिगत नभएको एउटा सङ्घ संस्थाको भएको भएर चाहिँ त्यसलाई नै सम्बोधन हामीले पोहोर साल पनि गरेका थियौँ। त्यसमा टिकटको लागि जुन सहुलियतदेखि लिएर टियुको व्यवस्थापन या टियुको भनौँ न जति पनि हाम्रा भिसी लगायत सरहरूसँग के कस्ता खालका भनौँ न कुराहरू भएका छन् त्यसलाई हामी सल्भ गर्ने प्रयास गरेका छौँ। अब यो टियु ग्राउन्ड भनेको यो टियुको हो कि किर्तिपुरको हो कि क्रिकेट सङ्घको हो कि नेपाल सरकारको हो भनेको सायद टियु भनेको होम अफ नेपाल क्रिकेट भनेर हामी यसलाई भनौँ न नामाकरण पनि गरेका छौँ। तर अब यसलाई व्यवस्थित गर्नुपर्ने क्रममा चाहिँ वर्षमा एनपिएलको अहिले 24 दिन म्याच हुँदैछ, 32वटा म्याच हुन्छ भने सिङ्गल राउन्ड रबिनमा अन्तर्राष्ट्रिय लेभलको लगभग 25 देखि 30, सो 60-65 दिनको त्यो प्रतियोगिता देशभरिको हुने जुन एउटा संरचना छ नेपाल क्रिकेट सङ्घले बनाएको, त्यसमा अब पढाइहरूलाई सकेसम्म असर नहुने गरी एक्जाम टाइमलाई पनि अलिकति म्यानेज हुने गरी स्केड्युलिङ गर्ने गरेका छौँ। T20 3.5 घन्टा र 50 ओभर्स 8 घन्टामा कसैले यदि पढेर मलाई डिस्टर्ब हुन्छ भन्नुभन्दा पनि त्यसलाई त्रिभुवन युनिभर्सिटीमा आज इन्टरनेसनल म्याच हुँदाखेरिको त्यो कुराले नेपाली क्रिकेट र नेपाललाई देश सामु चिनाउने कस्तो खालको एउटा रोल खेलेको छ भन्ने कुरामा हामी यसलाई पहल गरिरहेका छौँ। अब क्रिकेट सङ्घको कन्ट्रोलभन्दा पनि धेरै कुराहरू बाहिर छन्, त्यसैले हामीले समन्वय गर्नुपर्ने जति पनि विद्यार्थी सङ्घ संस्था जति पनि हुनुहुन्छ उहाँहरूसँग हामी कामदेखि लिएर उहाँहरूलाई दिने जिम्मेवारीमा पनि सफल भएका छौँ। अहिलेको लागि हामीलाई कुनै पनि विद्यार्थी सङ्गठन या कुनै पनि समूहले कुनै पनि खालको थ्रेट या कुनै पनि खालको भनौँ न चुनौती दिनुभएको छैन। सानसाना कुराहरू यति ठुलो प्रतियोगिता आउँदा हुन्छन् पनि। अहिलेको लागि फेरि पनि आग्रह गर्न चाहे कि यो प्रतियोगिता एउटा प्रतियोगिता मात्र नभइकन हामीसँग 6वटा टिम छन्, एउटा 8वटा टिम छन्, 8वटा टिममा 6-6जना विदेशी खेलाडी प्रशिक्षक हुँदै 60-65जना झन् योपालि त राम्रा राम्रा विदेशी खेलाडीहरू आएर यदि यो प्रतियोगिता राम्रो सम्पन्न गरेर सेक्युरिटी लगायत हाम्रो दर्शकहरूले पनि अझ व्यवस्थित भएर आफूलाई राम्रो तरिकाले यदि त्यहाँ ग्राउन्डमा आएर त्यो व्यवहार गरिदिने हो भने यसपछि जुन नेपाल क्रिकेटले पहिला पनि अध्यक्षज्यू लगायत सबैले समन्वय गर्नुभएको थियो, हामी टेस्ट राष्ट्रहरूलाई पनि बोलाउने प्रयत्न गरिरहेका छौँ। वर्ल्ड कप क्वालिफायरभन्दा अगाडि हामीले प्रयास गरेका छौँ कि कुनै टेस्ट राष्ट्रलाई बोलाएर खेलाउनको लागि, जुन आधिकारिक रूपमा हामी चाँडै पनि यहाँहरूलाई जानकारी गराउने नै छौँ। अहिलेको लागि जुन साथ जुन सहयोग छ अब त्योभन्दा अलिकति माथि उठेर चाहिँ एउटा देशलाई नै एउटा चिनाउने प्रतियोगिता भएको हुँदाखेरि चाहिँ सबैको साथ सहयोग र यदि आन्दोलन गर्ने समूह या व्यक्तिहरू हुनुहुन्छ भने पनि बरु सकिन्छ भने काठमाडौँ बाहिर गएर यहाँको मागहरू पुरा गरिदिनु होला। यो मङ्सिर 1 देखि 27 को बिचमा चाहिँ नेपाल क्रिकेट र नेपाललाई चिनाउने यहाँहरू पनि आफ्नो चिनोको लागि लडिराख्नु भएको छ, हामी पनि क्रिकेटको थ्रु देशलाई चिनाउने एउटा माध्यमको रूपमा अगाडि बढिरहेको हुँदाखेरि फेरि पनि सम्पूर्ण क्रिकेट सङ्घको तर्फबाट सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।